अहिलेका प्रधानमन्त्री सुशीला कार्कीज्यूले जेन्जी पुस्ताको नामलाई बदनाम गरी आफ्नो मनमानी गरी क्रियाकलाप गरिरहेका छन् र त्यसको हामी घोर विरोध गर्दैछौँ। जबसम्म अवस्था र व्यवस्था परिवर्तन गर्न सकिँदैन तबसम्म हामी कुनै पनि चुनावी एजेन्डा स्वीकार्य हुँदैन। जेन्जी पुस्ताको आन्दोलन पश्चात हामीले अन्तरिम सरकारमा पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीज्यूलाई हामी अनुमोदन गरेका थिए। हामीले उनको सत्ताधारी र स्वेच्छाधारीको लागि होइन। जति पनि जेन्जी पुस्ताको नाउँमा घुसपैठ हुँदैछ त्यस्तो डुप्लिकेट जेन्जीहरूलाई पहिचान गरी छानबिन गरी कानुनीको दायरामा ल्याउनुपर्छ, अनि यो देश स्टेबल हुन्छ, नत्र भए यो देश विलय भएर जान बेर लाग्दैन। केही केही घुसपैठ साथीहरूले, जेनवाईका साथीहरूले आफ्नो दोकान चलाउन हिँडिसकेका छन्। वास्तविक जेन्जीको मागलाई सम्बोधन नगरिदिनु हुनको लागि तिनीहरूको कुरालाई भड्काउँदै हिँडिरहेका छन्, आफ्नो झोला थापिरहेका छन्। त्यस्तो व्यक्तिहरूबाट सजग हुन आवश्यक छ। हामीले अवस्था र व्यवस्था परिवर्तनको निम्ति हामी आन्दोलन गरेका थिए, प्रधानमन्त्री बदल्नको निम्ति होइन। र अहिलेको तत्काल अन्तरिम सरकारले चुनावको प्रक्रिया अहिलेको लागि रोक्नुपर्छ र चुनावको कि अहिलेको सरकारले जेन्जी पुस्तालाई सहयोग गर्दैछ कि राजनीतिक कर्मीलाई सहयोग गर्दैछ? अहिलेको सरकारले जेन्जी पुस्तालाई सहयोग गर्दैछ कि जेनवाईका साथीहरूसँग डराएर आफू घरभित्र दुलोमा लुकाएर बसिरहेको छ? यदि सङ्घीयता धरापमा भयो भने जसरी हिजो हामी हाम्रा बाजेले बुवाले बलिदानी दिनुभयो, त्यस्तै भोलि हामी तपाईँको बलिदानी यही धरतीमा तपाईँको गर्दनसम्म निचोडेर हामी राख्न समेत तयार हुनेछौँ। आफ्नो पदबाट राजीनामा दिए पुग्छ, नत्र भए दीपावली र तिहार र छठपछि ठुलो आन्दोलन हुने सङ्केत पनि छ। तपाईँ यसलाई हल्कामा नलिनुहोला। तपाईँ संविधान टेकेर प्रधानमन्त्री बन्नुभएको हो कि असंवैधानिक तरिकाले बन्नुभएको हो, यो तमाम नेपाली जनताको साझा सवाल हो। तत्काल चुनावी एजेन्डालाई रोक्नुपर्छ र चुनावमा सहभागी हुनको लागि तमाम नेतृत्वकर्तालाई प्रतिनिधि बन्नको लागि एउटा निश्चित योग्यताको मापदण्ड ल्याउनुपर्छ। कि त तपाईँ प्लस 2 को मापदण्ड ल्याउनुहोस् अथवा ब्याचलरको ल्याउनुहोस् अथवा मास्टर डिग्रीको ल्याउनुहोस्, तर जबसम्म निश्चित योग्यताको मापदण्ड आउँदैन तबसम्म देशमा भ्रष्टाचार भइरहन्छ। किनभने जबसम्म एजुकेटेड मान्छे सरकारमा सम्मिलित हुँदैन तबसम्म देशमा भ्रष्टाचार मुक्त हुँदैन। डाक्टर निकोलस भुसाललाई र सुधन गुरुङलाई यो सरकारलाई बिथोल्ने प्रयास भइरहँदा यिनीहरू जस्तो व्यक्तिलाई कानुनको दायरामा तत्काल ल्याएर कारवाही गर्नुपर्छ। वास्तवमा जेन्जी होइन भने किन यस्तो अराजक फैलाएको हो? त्यही व्यक्ति भोलि संविधान मान्नुपर्छ, आज मान्नु पर्दैन। त्यही व्यक्तिले भन्दैछ मैले प्रधानमन्त्री स्वयं बनाएको हो, आज भन्दैछ मैले गरेँ, यस्तो गर्नुपर्छ त्यस्तो गर्नुपर्छ। त्यस्तो व्यक्तिले कानुनको दायरामा ल्याउनुपर्छ। कहिले अरूको शरणमा जाने, कहिले कुनै पार्टीको तपाईँको खुट्टा ढोक्ने, त्यस्तो मान्छेलाई कानुनको दायरामा ल्याएर यो देशलाई अझ स्थिरता दिन जरुरी छ। नेतादेखि लिएर कर्मचारी तन्त्रको यस भ्रष्टाचारमा हात र सहयोग भएको हुँदा अहिलेको अन्तरिम सरकारले उच्च स्तरीय आयोग गठन गरी छानबिन गरी सम्पूर्ण कर्मचारी तन्त्रहरूलाई र नेताहरूलाई कानुनको दायरामा ल्याउनुपर्छ। जुन भइरहेको छ सामाजिक सञ्जालमा द्वन्द्व फैलाइरहेको छ, यसलाई साइबर क्राइमको मातहतमा कानुनी कारवाही गरी त्यस्ता व्यक्तिहरूलाई कानुनको दायरामा ल्याउन एकदमै जरुरी छ। भोलि देशमा केही भयो भने यसको जिम्मेवारी कसले लिने? सार्वजनिक सम्पत्तिमाथि तोडफोड गर्नेलाई कानुनको दायरामा ल्याएर कडा कारवाही गरिएन भने हामी तपाईँलाई फेरि सरकारमा पठाउने हामी नै व्यक्ति हो। यदि गर्न सकिएन भने तपाईँ जवाब दिनुहोस्, नत्र भए तपाईँको गर्दन समातेर भोलि बाटोमा घिचार्नेछौँ, याद रहोस्। त्यसैले जेन्जी पुस्ताको नामलाई बदनाम नगर्नुहोस्, आफ्नो मनोमानी क्रियाकलाप नगर्नुहोस्। सङ्घीयतामा कुनै किसिमको यदि आँच आयो भने भोलि यो देश अझ भुइँचालो बेहोर्नुपर्छ, भुइँचालोमा जान्छ र तपाईँको गर्दन समातेर हामी धरतीमा ल्याउने हामी यहाँबाट तपाईँलाई चेतावनी दिँदैछौँ। अहिलेका प्रधानमन्त्री सुशीला कार्कीज्यूले जेन्जी पुस्ताको नामलाई बदनाम गरी आफ्नो मनमानी गरी क्रियाकलाप गरिरहेका छन् र त्यसको हामी घोर विरोध गर्दैछौँ। हामी सम्पूर्ण जेन्जी पुस्ताले परिवर्तन चाहेका थियौँ, केवल प्रधानमन्त्री बदल्नका निम्ति हामीले यत्रो आन्दोलन गरेको होइन। हामी सबैलाई थाहा छ कि जेन्जी पुस्ताको माग के हो, एजेन्डा के हो र आम नेपाली जनताको पनि माग र एजेन्डा के हो। हामी समग्र देशलाई हेर्नुपर्छ, यो होइन कि हाम्रो व्यक्तिगत स्वार्थको लागि हेर्नुपर्छ। त्यसैले तपाईहरूको साथ र सहयोग मार्फत हामी सम्पूर्ण आम नेपाली जनता समक्ष र अहिलेको अन्तरिम सरकार समक्ष आफ्नो धारणा प्रकट गर्न चाहन्छु। सबभन्दा पहिला हाम्रो उद्देश्य भनेको अवस्था र व्यवस्था परिवर्तन गर्नु हो। जबसम्म अवस्था र व्यवस्था परिवर्तन गर्न सकिँदैन तबसम्म हामी कुनै पनि चुनावी एजेन्डा स्वीकार्य हुँदैन। जेन्जी पुस्ताको आन्दोलन पश्चात हामीले अन्तरिम सरकारमा पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीज्यूलाई हामी अनुमोदन गरेका थिए। हामीले उनको सत्ताधारी र स्वेच्छाधारीको लागि होइन। जति पनि जेन्जी पुस्ताको आन्दोलनको क्रममा शहीद हुनुभएका साथीहरू हुनुहुन्छ उहाँहरूको लागि तत्कालभन्दा तत्काल यस अन्तरिम सरकारले रोजगारीको सुनिश्चित गर्नुपर्छ र जति पनि घाइते हुनुभएका साथीहरू हुनुहुन्छ उहाँहरूको लागि स्वास्थ्य सुधार नहुन्जेलसम्म उपचार र आवत जावतको खर्च सरकारले व्यवस्था गर्नुपर्छ। र दोस्रो कुरा, जति पनि जेन्जी पुस्ताको नाउँमा घुसपैठ हुँदैछ त्यस्तो डुप्लिकेट जेन्जीहरूलाई पहिचान गरी छानबिन गरी कानुनीको दायरामा ल्याउनुपर्छ अनि यो देश स्टेबल हुन्छ, नत्र भए यो देश विलय भएर जान बेर लाग्दैन। हामी सबै जेन्जी पुस्ताले र आम जनताले परिवर्तन चाहेको हो, सरकारलाई फेर बदल गर्न चाहेको होइन। त्यसैले हेक्का रहोस्, ध्यान रहोस्। हामी व्यवस्था र अवस्था परिवर्तन गर्नको निम्ति हामी यहाँसम्म आएका छौँ। तर अवस्था र व्यवस्था परिवर्तन नहुन्जेलसम्म केही केही घुसपेट साथीहरूले, जेनवाईका साथीहरूले आफ्नो दोकान चलाउन हिँडिसकेका छन्। वास्तविक जेन्जीको मागलाई सम्बोधन नगरिदिनु हुनको लागि तिनीहरूको कुरालाई भड्काउँदै हिँडिरहेका छन्, आफ्नो झोला थापिरहेका छन्। त्यस्तो व्यक्तिहरूबाट सजग हुन आवश्यक छ। त्यसैले अर्को कुरा, हामी सम्पूर्ण जेन्जी पुस्ता शान्ति स्वभावका व्यक्ति हुन्। जेन्जी भनेको एउटा विचार हो, एउटा आम साझा नागरिकको सुझाव हो। जेन्जी पुस्ता भनेको अराजक गर्ने व्यक्ति होइनन्। त्यसै जो न्यायाधीश नियुक्ति गर्नका निम्ति करोडौँ भ्रष्टाचार गरेको व्यक्ति हुनुहुन्छ। र म अहिले पनि यहाँबाट प्रश्न गर्न चाहन्छु, यो मेरो व्यक्तिगत प्रश्न नभएर मात्र सम्पूर्ण नेपाली जनताको साझा सवाल हो, के तपाईँ संविधान टेकेर प्रधानमन्त्री बन्नुभएको छ कि असंवैधानिक तरिकाले बन्नुभएको छ? यो सबै आम नेपाली जनताको साझा सवाल हो, यसको जवाब दिन जरुरी छ। के मात्र नेताहरूले भ्रष्टाचार गरेकै हो? के त्यसमा कर्मचारी तन्त्रको भ्रष्टाचारमा लिप्त भएको साथ र सहयोग छैन? यदि छ भने अहिलेसम्म जेन्जी पुस्ताले किन यस्तो आवाज उठाएन? किन अहिले do and डाईको ट्रेन चलाउँदैछन्? यदि भोलिको दिनमा यस्तो सामाजिक सञ्जालमा द्वन्द्व फैलाइरहेको अवस्थामा कुनै पनि व्यक्तिलाई हानि नोक्सानी पुग्यो भने, स्वास्थ्य बिग्रियो भने, कसैको ज्यान गयो भने यसको जिम्मेवारी कसले लिने? यसको जवाब दिनुपर्छ। अदरवाइज अहिलेको अन्तरिम सरकारले यस्तो ट्रेन्ड चलाइरहेको व्यक्तिहरूलाई छिटोभन्दा छिटो छानबिन गरी कानुनीको दायरामा ल्याउनुपर्छ। त्यसैले अर्को कुरा म के भन्न चाहन्छु भने अहिलेको अन्तरिम सरकारले सबभन्दा पहिला हामी सम्पूर्ण जेन्जी पुस्ताको एउटै अभियान थियो, यो देशलाई भ्रष्टाचार मुक्त बनाउनुपर्छ, अहिलेको अवस्थालाई र व्यवस्थालाई परिवर्तन गर्नुपर्छ। हामीले अवस्था र व्यवस्था परिवर्तनको निम्ति हामी आन्दोलन गरेका थिए, प्रधानमन्त्री बदल्नको निम्ति होइन। र अहिलेको तत्काल अन्तरिम सरकारले चुनावको प्रक्रिया अहिलेको लागि रोक्नुपर्छ र चुनावको मिति सार्नुपर्छ। किनभने हामी जेन्जी पुस्ताले अवस्था र व्यवस्था बदल्नको निम्ति आन्दोलन गरेका थिए, सरकार बदल्नको निम्ति होइन। त्यसैले जबसम्म यो अन्तरिम सरकारले व्यवस्था बदल्दैन तबसम्म हामी चुनाव प्रक्रिया अगाडि बढाएमा हामी घोर विरोध गर्दै फेरि भोलि बाटोमा उत्रिने चेतावनी दिँदैछौँ। जबसम्म व्यवस्था बदलिँदैन, सङ्घीयतामा भएको व्यथितिलाई बदलिँदैन, परिमार्जन गर्दैन, तबसम्म हामी यो चुनावी रणनीति हामी स्वीकार्य गर्दैनौँ। यदि यति सकिँदैन भने तपाईँ अहिले राजीनामा दिनुहोस्, हामी अरूको जिम्मा लगाएर फेरि देश परिवर्तनको निम्ति अगाडि प्रक्रिया सार्न अगाडि तत्पर छौँ। त्यसैले म फेरि भन्छु, सबै जेन्जी पुस्ताका साथीहरूले भ्रष्टाचार मुक्त देश बनाउनुपर्छ, युवाहरूलाई अगाडि सार्नुपर्छ भने, तर घुसपैठले गर्दा हामी हाम्रो देश अन्त जोखिमपूर्ण अवस्थामा पुगिसक्यो। हामी भ्रष्टाचार भ्रष्टाचार भनिरहन्छौँ, के हामी तपाईँले गर्दा भ्रष्टाचार भएको होइन? हामीले बुझ्नु पर्दैन? यदि यस्तो हो भने हामी सम्पूर्ण जेन्जी पुस्ताको अभियान किन फरक फरक भयो? एउटै अभियानमा आउन त। के हामी हाम्रो देश भ्रष्टाचार हुनुभएकोमा के अशिक्षित के अनएजुकेटेड मान्छेले गर्दा होइन? यदि यस्तो हो भने हामी वास्तविक कुरालाई पहिचान गर्नुपर्छ कि पर्दैन? त्यसैले हामी सम्पूर्ण जेन्जी पुस्ता वास्तविक जेन्जी पुस्तालाई पहिचान गरी एउटा फ्रेममा आउन जरुरी छ र अहिलेको अन्तरिम सरकारलाई मेरो चेतावनी छ कि यदि व्यवस्था बदलिँदैन भने चुनाव अहिलेको लागि तत्काल रोक्नुहोस् र चुनावमा सहभागी हुनुको लागि निश्चित योग्यताको मापदण्ड ल्याउनुहोस्। जब एउटा व्यक्तिको निश्चित योग्यताको कुरा आउँछ, नपढेको नलेखेको व्यक्तिहरू आफै चुनावको रणनीतिबाट सरह खारेज भएर जान्छ र भ्रष्टाचार त्यहीँबाट सुरु हुने हो। जब बुढापाकाहरूले राजनीति गर्न पाउँदैन, जब निश्चित योग्यताको कुरा आउँछ, आफै सरह विलय भएर जान्छ अनि हाम्रो भ्रष्टाचार केही हदसम्म कम हुने भएको हामी महसुस गरेका छौँ। त्यसैले अहिलेको अन्तरिम सरकारले विधेयक मार्फत राष्ट्रपति रामचन्द्र पौडेलको सहजीकरणमा चुनाव हुनु अघि एउटा निश्चित योग्यता तोक्नुपर्छ र यो हामी सङ्घीयता यतिकै ल्याएको होइन। हामी सङ्घीयता स्थापना गर्नको निमित्त हामी कति नेपाली आम जनताले आफ्नो खुनको बलिदानी दिएका छन्, रगत बगाएका छन्, जनताले आफ्नो ज्यानको बलिदानी गुमाएका छन्। त्यसैले यो सङ्घीयतामा भएको व्यतिथिलाई हामी बदल्नुपर्छ, सच्याउनुपर्छ र संविधानलाई तत्कालको लागि संशोधन गर्नुपर्छ अनि चुनावको प्रक्रिया अगाडि सार्नुपर्छ। त्यसैले म फेरि अन्तरिम सरकारलाई भन्न चाहन्छु र चेतावनी दिन चाहन्छु र अहिलेको वास्तविक जेन्जी पुस्ताले मलाई आफैमाथि दुःख लाग्छ। कुनै पनि जेन्जी पुस्ताका साथीहरूले अहिलेको सन्पातिक सांसदको कोटा खारेज गर्नुपर्छ भनेर आवाज उठाएन, किनभने हाम्रो देशमा भ्रष्टाचार हुनु भनेको ठुलो जड हो। सन्पातिक कोटाको लागि मान्छेले करोडौँ रुपियाँ तिरेर खरिद बिक्री गरेको सिटहरू हामी महसुस गरेका छौँ। के त्यहाँबाट हामी भ्रष्टाचार भएको महसुस गरेका छैनौँ? यदि त्यहाँबाट भ्रष्टाचार हुन्छ भने के सन्पातिक कोटा खारेज हुनु पर्दैन? के सङ्घीयतालाई सच्याउनु पर्दैन? यदि वास्तवमा भ्रष्टाचार हो भने हामी तत्काल अन्तरिम सरकारले राष्ट्रपतिको सहजीकरणमा सन्पातिक सांसदको कोटा खारेज हुनुपर्छ अनि चुनावको रणनीति अगाडि सार्नुपर्छ। नत्र भए हामीलाई यो चुनावी रणनीति हामीलाई स्वीकार हुने छैनौँ। फेरि पनि हामी भोलि आन्दोलनमा यसरी नै तात्पर्य भएर अगाडि बढ्नेछौँ। अर्को कुरा, जति पनि अहिले do and डाईको ट्रोल गर्दैछन् त्यस्ता व्यक्तिलाई परिमार्जन गरी पहिचान गरी कानुनको दायरामा ल्याउनुपर्छ। र त्यसपछि मलाई आफू कानुनको विद्यार्थी भन्न पनि लाज लाग्दैछ, किनभने यो अहिलेको प्रधानमन्त्री कुन हैसियतले र कुन संविधान बमोजिम बनेको हो म अहिलेसम्म बुझेको छैन। जब संविधानको बमोजिम बनेको हो भने संविधानको ख्याल गर्नुपर्छ कि पर्दैन? जनताले जेन्जी पुस्ताको आन्दोलन क्रमश उहाँले पदभार ग्रहण गर्नुभयो। त्यस्तो व्यक्तिले, संविधान बुझेको व्यक्तिले असंवैधानिक तरिकाले काम र क्रियाकलाप गरिरहँदा के संविधानको मर्म याद आएन? के वास्तवमा सबै उहाँलाई नै जानेको हो? म अहिलेसम्म बुझ्न सकेको छैन। त्यसैले मलाई अहिले पनि महसुस हुँदैछ कि प्रधानमन्त्री सुशीला कार्कीले पूर्वमा न्यायाधीश हुँदा के वास्तवमा घुस दिएर न्यायाधीश बनेको हो? मलाई यस्तै अहिले अनुभव हुँदैछ। किनभने यदि संविधान जानेको व्यक्तिले पहिला पनि उहाँले भन्नुभएको थियो म संविधान विपरीत जाँदैन र कुनै पनि कार्य समेत संविधानको बमोजिम नरहेको खण्डमा असंवैधानिक तरिकाले कुनै पनि कार्य हामी गर्न सक्ने अवस्थामा छैनौँ। तर आज त्यही व्यक्ति असंवैधानिक तरिकाले प्रधानमन्त्री पनि हुनुभयो। तर जेन्जी पुस्ताको वास्तविक मागलाई सम्बोधन नगराउनु कतिको औचित्य छ, हामीले बुझ्नु पर्दैन। यदि जेन्जी पुस्ताको माग सम्बोधन गराउन डर लाग्दैछ, राजनीतिकरण भइरहेछ, कसैको दबाव भइरहेछ भने तपाईँ खुलेर आएर मिडियामा भन्नुहोस् या त राजीनामा दिनुहोस्। हामी जेन्जी पुस्ता परिवर्तनका निम्ति हामी अगाडि आएका थियौँ र अहिले पनि परिवर्तनका निम्ति अगाडि छौँ र भोलि पनि हुनेछौँ र हामी आफैले गर्न सक्छौँ। अहिलेको सरकारमा हामी महिला शक्तिलाई जगदम्बा शक्ति भन्छौँ, माता दुर्गाको नाम दिन्छौँ, किनभने एउटा नारी शक्तिले पापलाई मेटाउन अग्रसर पन्थीमा रहेर काम गरेका हुन्छ। तर अहिलेको प्रधानमन्त्री सुशीला कार्कीज्यूको नेतृत्वमा सरकार गठन भएको हुँदा एउटा पनि महिलाको सहभागिता नहुनु कतिको विडम्बना छ। मलाई लाज लाग्छ यस्तो भन्नमा कि अहिलेको सरकार प्रधानमन्त्री सुशीला कार्कीलाई महिलाको नाममा सम्बोधन गर्न पनि मलाई उहाँ महिलामाथि धब्बा लाग्छ भन्ने मलाई महसुस हुँदैछ। एउटा महिला प्रधानमन्त्री भएको खण्डमा एउटा महिलाको सहभागिता नहुनु देश दुर्भाग्य हुनु बुझ्नुपर्छ। हिजो 73 वर्षका बाउलाई हामी फालेर आज 74 वर्षका आमालाई सरकारमा सहभागी गराउँदा देशले परिवर्तन चाहेको थियो।
तर देश आज कुन अवस्थामा गइरहेका छ हामी तमाम नेपाली जनताले बुझ्नु पर्दैन के यो मात्र जेन्जी पुस्ताको नेतृत्व हो, जेन्जी पुस्ताको जिम्मेवारी हो? अहिले पनि नेपाली जनता जाग्दैन भने, समयमा विचार गर्दैन भने हामी र देश बिथोल्न र डुबाउन बेर लाग्दैन। र अर्को कुरा म यो अन्तरिम सरकारलाई के भन्न चाहन्छु भने, तपाईँ संविधान पढेको व्यक्ति हुनुहुन्छ, संविधान बमोजिम कार्यशैली गरेको व्यक्ति हुनुहुन्छ, तर तपाईँको संविधानले समावेशिताको कुरा गर्छ कि गर्दैन, यो तमाम नेपाली जनताको साझा सवाल हो, यसको जवाब दिनुपर्छ। कि त भन्नुहोस् नेपालको संविधानले समावेशिताको कुरा गर्दैन, कि त भन्नुहोस् समावेशिताको कुरा गर्छ भने यो सरकारमा दलितको सहभागिता खोइ, यो सरकारमा आम महिलाको सहभागिता खोइ र यो सरकारमा आम मधेसी जनताको सहभागिता खोइ। या त तपाईँ असंवैधानिक तरिकाले बस्नुभएको छ या त संविधान बमोजिम बस्नुभएको छ भने जनताको साझा सवालको जवाब दिनुहोस् अथवा राजीनामा दिए हामीलाई पुग्छ। अर्को कुरा म के भन्न चाहन्छु भने अहिलेको अन्तरिम सरकारले हामी जेन्जी पुस्ताले आन्दोलन गरिरहँदा हामी सबैको एउटै माग थियो, देशको अवस्था र व्यवस्था बदलिनुपर्छ र त्योभन्दा अगाडि संविधानको धाराहरू संशोधन गर्नुपर्छ। तर अहिलेको अन्तरिम सरकारले स्टन्टबाजी बाहेक मैले केही देखिएन। के स्टन्टबाजीको लागि सरकारमा सीमित भएको हो भने जनताको सवालको जवाब दिनुपर्छ अथवा चुनावको प्रक्रिया तत्काल रोक्नुपर्छ र अवस्था र व्यवस्थाले बदलिए बापत मात्र चुनावको समय तोक्नुहोस् र हामी सम्पूर्ण नेपाली जनता तपाईँको साथमा छौँ, सहयोग गर्नेछौँ, नत्र भए राजीनामा दिनुहोस्। कहिलेकाहीँ आफू जेन्जी पुस्ता भएर पनि लाज लाग्छ। अहिलेको जेन्जी पुस्ताहरूले पनि जेनवाईका साथीहरूसँग लहीलहीमा लागेर देशलाई बिथोल्ने प्रयास हुँदैछ। एजेन्डा के हो, जेन्जी पुस्ताको माग के हो र जेन्जी पुस्ताको आगामी रणनीति र चुनौती के हो, कसैलाई थाहा छैन। मलाई त लाग्छ जेन्जी पुस्ताको अध्ययन नगर्नेहरूले यो यति विडम्बना र यति बिथोल्ने राजनीतिकरण गर्ने र देशलाई अझ बर्बाद बनाउने षड्यन्त्र गर्दैछन्। र अर्को कुरा अहिलेको अन्तिम सरकारसँग म के माग गर्न चाहन्छु भने, वास्तवमा तपाईँ संविधान बचाउन चाहनुहुन्छ भने आम नागरिकको ख्याल छ भने अहिलेको जेनवाईको क्रममा र जेन्जीको नाउँमा षड्यन्त्र गरिरहने, देशलाई बिथोल्ने प्रयास गरिरहने जेनवाईका साथीहरूलाई तत्काल पक्राउ गरी कानुनी छानबिन गरी कानुनको दायरामा ल्याउनुपर्छ। कहिले डाक्टर निकोलस भुसालले भन्नुहुन्छ कि म देशको प्रधानमन्त्री बन्न लायक छु, आफ्नो उम्मेदवारीसम्म उहाँले अस्ति जाहेर गर्नुभयो। सुधन गुरुङ वास्तवमा जेन्जी पुस्ताको रियल कमान्डर हो भने प्रमाणित गर्नु, अदरवाइज अहिलेको अन्तिम सरकारले उहाँलाई कानुनको दायरामा ल्याउनुपर्छ। त्यही डाक्टर निकोलसले हिजो अस्तिको दिनमा रवि लामिछानेको खुट्टा ढोक्थे, दुर्गा प्रसाईको खुट्टा ढोक्थे र एमालेको चुनावी रणनीतिमा पैसा समेत खाएर चुनावीमा सहभागी बनाएर सहयोग गरेका व्यक्ति कहिले रापरापाको खुट्टा ढोक्ने मान्छे आज आफू प्रधानमन्त्रीको योग्य छु भन्दै हिँड्ने कति लाजमर्दो कुरा छ। र त्यस्तो व्यक्तिलाई हामी जेन्जी पुस्ताले यतिकै छोड्दैछौँ। यो जेन्जी पुस्ताको समग्र बदनामीको कुरा हो, हामीले समयमै ख्याल गर्नुपर्छ। जब जेन्जी पुस्ताले अराजकता चाहेको होइन भने यो सम्पत्ति सरकारको जलिरहँदा किन मन रोएको होइन? यदि जेन्जी पुस्ताले यस्तो नकारात्मक क्रियाकलाप गरेको छैन भने अहिलेको अन्तरिम सरकारले तत्काल उच्च स्तरीय आयोग गठन गरी छानबिन गर्नुपर्छ र कानुनको दायरामा ल्याएर कडाभन्दा कडा कानुनी सजाय दिनुपर्छ। त्यसैले म पटक पटक भन्ने गर्छु, अहिलेको अन्तरिम सरकार मेरो नजरमा त फेल भइसक्यो, तर तमाम नेपाली जनताको नजरमा फेल नहोस्, म आशा बोकेको छु। म अहिले पनि भन्छु कि यदि चुनाव गराउनु छ भने अहिलेको तत्कालको अवस्थालाई मध्यनजर गर्दै चुनावलाई रोक्नुहोस् र अहिलेको अवस्था र व्यवस्था परिवर्तन गर्नको निम्ति हामी तपाईँलाई सरकारमा पठाएको चुनाव केवल गराउनको निम्ति होइन। त्यसैले पहिला अवस्था र व्यवस्था परिवर्तन गर्नुपर्छ र मात्रै हामी सबै तमाम नेपालीलाई चुनावको एजेन्डा र रणनीति स्वीकार्य हुनेछ। हामी एउटा हिन्दी फिल्मको नायक मुभीमा हेर्ने गरेका छौँ। जेन्जी पुस्ताले चाहेको मागलाई सम्बोधन नगराउनु र अन्य घुसपैठ गरेको व्यक्तिलाई, पहिला पूर्व नै भ्रष्टाचारमा लिप्त भएका व्यक्तिहरूलाई सरकारमा सहभागी गराउनु कतिको सफलता हो सरकारलाई। त्यसैले म अहिले पनि भन्छु, एउटा मन्त्रालयमा यदि विशिष्ट श्रेणीका व्यक्तिको सहभागिता छ भने त्यही मन्त्रालयमा एउटा सहयोगी पात्रको रूपमा जेन्जी पुस्ताको तर्फबाट सिक्नको निम्ति सहभागी गराउन आवश्यक देखिन्छ। नत्र भए यो जेन्जी पुस्ता पहिला पनि फेल थियो, अहिले पनि फेल भएको हामी महसुस गर्नेछौँ। यदि जेन्जी पुस्ताको समग्र बदनामी भयो भने हामी तपाईँको जसरी भोलि पदभार ग्रहण गरायो त्यसरी नै भोलि हामी तपाईँको राजीनामाको लागि पनि हामी अगाडि बाटोमा आन्दोलन गर्ने रेडी हुनेछौँ। त्यसैले समग्र जनताको कुरालाई बुझ्नुहोस् र देशको मर्मलाई बुझ्नुहोस् र आफू संविधान बुझेको व्यक्ति हुनुहुन्छ भने संविधान विपरीत कुनै कार्य नगरिदिनुहोस्, हाम्रो यही सुझाव छ। त्यसैले म पटक पटक भनिरहन्छु कि अहिलेको अवस्थालाई मध्यनजर गरी अहिलेको सरकारले जेन्जी पुस्तालाई सहयोग गर्नुपर्छ। मलाई अहिले पनि अनुभूति हुँदैछ कि अहिलेको सरकारले जेन्जी पुस्तालाई सहयोग गर्दैछ कि राजनीतिक कर्मीलाई सहयोग गर्दैछ। अहिलेको सरकारले जेन्जी पुस्तालाई सहयोग गर्दैछ कि जेनवाईका साथीहरूसँग डराएर आफू घरभित्र दुलोमा लुकाएर बसिरहेको छ। बाढी पीडितमा कति जनताहरू ज्यान गुमाए, कुनै पनि ठोस कदम चालेन अहिलेको सरकारद्वारा। यदि देशलाई भलो चाहनुहुन्छ भने, देशलाई परिवर्तन चाहनुहुन्छ भने सबभन्दा पाँचवटा ठोस कुरा गर्नुपर्छ हामीले। अहिलेको सरकारले विधेयक मार्फत चुनावमा सहभागी हुनका लागि जति पनि भोटर लिस्टमा छुट्नुभएका साथीहरू हुनुहुन्छ उहाँलाई सहभागी गराउनको निम्ति भोटर लिस्टको व्यवस्था ल्याउनुपर्छ। दोस्रो कुरा, चुनाव तत्काल रोक्नुपर्छ र अवस्था र व्यवस्था बदल्नको लागि समानुपातिक सांसदको कोटा खारेज गर्नुपर्छ अनि हामीले अहिलेको चुनावी एजेन्डा स्वीकार्य गर्छौँ। तेस्रो कुरा, हामी सङ्घीयता यतिकै ल्याएको होइन, सङ्घीयतामा भएको व्यतिथिलाई सच्याउनुपर्छ। यदि सङ्घीयता धरापमा भयो भने जसरी हिजो हामी हाम्रा बाजेले बुवाले बलिदानी दिनुभयो त्यस्तै भोलि हामी तपाईँको बलिदानी यही धरतीमा तपाईँको गर्दनसम्म निचोडेर हामी राख्न समेत तयार हुनेछौँ। र चौथो कुरा, जति पनि सरकारमा सहभागी भएका मन्त्रीमण्डल हुनुहुन्छ अहिलेको जेन्जी पुस्ताको पनि सहभागिता त्यतिकै हुनुपर्छ भन्ने हाम्रो माग र धारणा छ। यदि भएन भने तपाईँ अहिले आफ्नो पदबाट राजीनामा दिए पुग्छ, नत्र भए दीपावली र तिहार र छठपछि ठुलो आन्दोलन हुने सङ्केत पनि छ। तपाईँ यसलाई हल्कामा नलिनुहोला। आम जनताले यो पर्वको मध्यनजर गर्दै आम नेपालीलाई पीडा नपुगोस्, हामी परिवर्तनका निम्ति यहाँ आएका थिए, त्यसैले हामी पर्खेर बसिरहेका छौँ। पाँचौँ कुरा, जति पनि जेन्जी आन्दोलनको क्रममा शहीद भएका परिवार हुनुहुन्छ, कसैले आफ्नो एकल सन्तान गुमाएका छन्, कसैको सहारा डुब्यो, कसैको सहारा जल्यो, तिनीहरूको परिवारलाई के सरकारले 10 लाख रुपियाँ दिएर उसको घर चल्छ? चल्दैन होला। त्यसैले त्यो अवस्थालाई मध्यनजर गरेर अहिलेको अन्तरिम सरकारले तत्कालभन्दा तत्काल शहीद घोषणा गरी त्यस्ता व्यक्तिका परिवारका सदस्यहरूलाई कि त सरकारमा सहभागी गराउनुपर्छ कि त सरकारले रोजगारीको ग्यारेन्टी लिनुपर्छ र तत्काल रोजगारीको सुनिश्चितता गराउनुपर्छ भन्ने हामीले अनुभव गरेका छौँ। अहिले जति पनि उपचारको क्रममा जेन्जी आन्दोलनको क्रममा घाइते भएका साथीहरू हुनुहुन्छ, उहाँहरूलाई निःशुल्क उपचारको लागि र आफ्नो घर आवत जावतको लागि वातावरण निःशुल्क रूपमा सृजना गर्नुपर्छ भन्ने हाम्रो माग रहेको छ। र त्यसपछि अर्को प्रश्न अहिलेको अन्तिम सरकारसँग, तपाईँ संविधान टेकेर प्रधानमन्त्री बन्नुभएको हो कि असंवैधानिक तरिकाले बन्नुभएको हो? यो तमाम नेपाली जनताको साझा सवाल हो। यसको जवाब तपाईँको दिने जिम्मेवारी बन्छ, जवाब दिनुभन्दा पछाडि नभागिदिनु होला। र छैटौँ कुरा, हामीले यो सरकारले अवस्था र व्यवस्था परिवर्तन गर्नको निम्ति तपाईँले सरकारमा पठाएको हो, त्यसैले त्यसले मध्यनजर गरी तत्काल चुनावी एजेन्डालाई रोक्नुपर्छ र चुनावमा सहभागी हुनको लागि तमाम नेतृत्वकर्तालाई प्रतिनिधि बन्नको लागि एउटा निश्चित योग्यताको मापदण्ड ल्याउनुपर्छ। कि त तपाईँ +2 को मापदण्ड ल्याउनुहोस् अथवा ब्याचलरको ल्याउनुहोस् अथवा मास्टर डिग्रीको ल्याउनुहोस्, तर जबसम्म निश्चित योग्यताको मापदण्ड आउँदैन तबसम्म देशमा भ्रष्टाचार भइरहन्छ। किनभने जबसम्म एजुकेटेड मान्छे सरकारमा सम्मिलित हुँदैन तबसम्म देशमा भ्रष्टाचार मुक्त हुँदैन। भ्रष्टाचार त्यहीँबाट सुरु हुन्छ। र अर्को कुरा, सन्पातिक कोटा पनि खारिज हुनुपर्छ। एउटा सन्पातिक सिट किन्नको लागि एउटा नेताले करोडौँको पैसा घुस दिएर सिट किन्ने गरेका हामी प्रचलन सुनेका छौँ। त्यहाँबाट पनि सबभन्दा ठुलो भ्रष्टाचार भएको हामी अनुभव गरेका छौँ। त्यसैले हामी तमाम नेपाली जनताको साझा आवाज बोल्दैछौँ, सन्पातिक कोटा तत्काल खारेज गर्नुपर्छ अनि चुनावी एजेन्डा अगाडि सार्नुपर्छ। सातौँ कुरा, अहिलेको सरकारले सफल बनाउनु छ भने दलितको सहभागिता हुनुपर्छ, आम महिलाको सहभागिता हुनुपर्छ, आम मधेसी जनताको सहभागिता हुनुपर्छ र समावेशिताको कुरा छुट्नु भएन। यदि यस्तो असमावेशिताको कुरा दोहोऱ्याइयो भने हामी जसरी तपाईँलाई सरकारमा पठायो त्यसरी भोलि गर्दन तानेर भोलि बाटोमा ल्याउनेछौँ। हेक्का रहोस्, हामी परिवर्तन गर्नका लागि हामी बाटोमा आएका छौँ, अराजक फैलाउनको निम्ति होइन। र अन्तिममा हामी के भन्न चाहन्छु भने जति पनि जेन्जीको नाउँमा अहिले षड्यन्त्र भइरहेको छ, राजनीतिकरण भइरहेको छ, त्यस्ता व्यक्तिलाई पहिचान गरी कानुनको दायरामा ल्याउनुपर्छ। र सबभन्दा पहिला डाक्टर निकोलस भुसाललाई र सुधन गुरुङलाई यो सरकारलाई बिथोल्ने प्रयास भइरहँदा यिनीहरू जस्तो व्यक्तिलाई कानुनको दायरामा तत्काल ल्याएर कारवाही गर्नुपर्छ। वास्तवमा जेन्जी होइन भने किन यस्तो अराजक फैलाएको हो? त्यही व्यक्ति भोलि संविधान मान्नुपर्छ, आज मान्नु पर्दैन। त्यही व्यक्तिले भन्दैछ मैले प्रधानमन्त्री स्वयं बनाएको हो, आज भन्दैछ मैले गरेँ, यस्तो गर्नुपर्छ त्यस्तो गर्नुपर्छ। त्यस्तो व्यक्तिले कानुनको दायरामा ल्याउनुपर्छ। कहिले अरूको शरणमा जाने, कहिले कुनै पार्टीको तपाईँको खुट्टा ढोक्ने, त्यस्तो मान्छेलाई कानुनको दायरामा ल्याएर यो देशलाई अझ स्थिरता दिन जरुरी छ। सबभन्दा तत्काल नेताको हामी सबैले आवाज उठाइरहेका छौँ, उसको सम्पत्ति छानबिन हुनुपर्छ। के कर्मचारीको सम्पत्ति छानबिन हुनु पर्दैन? के नेताले मात्र दोषी हो? के नेतालाई बाटो देखाउने कर्मचारी तन्त्रको भूमिका त्यसमा छैन, योगदान छैन? यदि वास्तवमा देशलाई डुबाउनेमा, भ्रष्टाचार गर्नेमा यी दुवैको हात छ, हामी सबै जेन्जी पुस्ताले अनुभव गर्नुपर्छ। नेतादेखि लिएर कर्मचारी तन्त्रको यस भ्रष्टाचारमा हात र सहयोग भएको हुँदा अहिलेको अन्तरिम सरकारले उच्च स्तरीय आयोग गठन गरी छानबिन गरी सम्पूर्ण कर्मचारी तन्त्रहरूलाई र नेताहरूलाई कानुनको दायरामा ल्याउनुपर्छ। र अहिले do and डाईको ट्रेन्ड जुन भइरहेको छ, सामाजिक सञ्जालमा द्वन्द्व फैलाइरहेको छ, यसलाई साइबर क्राइमको मातहतमा कानुनी कारवाही गरी त्यस्ता व्यक्तिहरूलाई कानुनको दायरामा ल्याउन एकदमै जरुरी छ। भोलि देशमा केही भयो भने यसको जिम्मेवारी कसले लिने? र अन्तिम कुरा, जति पनि देशलाई बिथोल्ने प्रयास भएको छ जेन्जीको नाउँमा, आज सार्वजनिक सम्पत्ति कति आगजनी गरेर तोडफोड गरेर आज विलय भएर गयो, हाम्रो देश रोइरहेको अवस्था छ। यो बनाउनमा पनि हामी 10 वर्ष पर्खिनुपर्छ। आज देशको कति सार्वजनिक सम्पत्ति तोडफोड भएर आगजनी भएर विलय भयो। जस्तो व्यक्तिले पहिचान गरी अहिलेको अन्तिम सरकारले जबसम्म कानुनको दायरामा ल्याउँदैन, हामी भोलि पनि सङ्घर्ष गर्ने चेतावनी दिँदैछौँ। यदि सार्वजनिक सम्पत्तिमाथि तोडफोड गर्नेलाई कानुनको दायरामा ल्याएर कडा कारवाही गरिएन भने हामी तपाईँलाई फेरि सरकारमा पठाउने हामी नै व्यक्ति हो। यदि गर्न सकिएन भने तपाईँ जवाब दिनुहोस्, नत्र भए तपाईँको गर्दन समातेर भोलि बाटोमा घिचार्नेछौँ, याद रहोस्। त्यसैले जेन्जी पुस्ताको नामलाई बदनाम नगर्नुहोस्, आफ्नो मनोमानी क्रियाकलाप नगर्नुहोस् र सहभागिता यो सरकारमा हरेक व्यक्तिको समावेशिता हुनुपर्छ भन्ने हाम्रो धारणा पनि छ। यतिकै भन्दै हामी फेरि पनि तपाईँसँग एउटा विनम्र अनुरोध गर्दै भन्छु, भइरहेको छ, हामी परिवर्तन चाहेको हो। जेन्जीको विचार बुझ्नुपर्छ। जेन्जी भनेको एउटा विचार हुन्, सुझाव हुन् र राष्ट्र सेवामा समर्पित भएर सेवामा प्रवाह गर्ने योगदान दिने एउटा युवा विद्यार्थी हुन्। त्यसैले हामीमाथि दमन नगर्नुहोस्, हामीमाथि अत्याचार नगर्नुहोस्। हामी अहिले अत्याचार जति पनि सहँदैछौँ, सहनशीलताभन्दा पार भइरहेको छ। त्यसैले यदि हाम्रो माग सम्बोधन भएन भने, अवस्था र व्यवस्था परिवर्तन हुनु अगाडि यदि चुनाव भयो भने तपाईँलाई तपाईँको गर्दन समातेर भोलि हामी यही धरतीमा ल्याउनेछौँ, हेक्का रहोस्। त्यसैले जेन्जीको माग तपाईँले कदापि भुल्नु भएन। यतिकै भन्दै म के भन्न चाहन्छु भने, युवाको पीडा बुढाले के बुझ्छ, युवाको पीडा बुढाले के बुझ्छ जो सत्ताको लागि एक आपसमा लड्छन्। युवाको पीडा बुढाले के बुझ्छ जो सत्ताको लागि एक आपसमा लड्छ। लाज लाग्छ यस्ता कुरा सुन्दा मलाई, लाज लाग्छ यस्ता कुरा सुन्दा मलाई, जो सत्ताको लागि अरूको खुट्टा ढोक्छन्, जो सत्ताको लागि अरूको खुट्टा ढोक्छन्। त्यसैले म फेरि पनि विनम्र अनुरोध गर्दै अहिलेको अन्तिम सरकारलाई चेतावनी र खबरदारी दिन चाहन्छु। जेन्जी पुस्ताको मागलाई सम्बोधन गर्नुहोस्, अहिलेको अवस्था र व्यवस्थालाई परिवर्तन गर्नुहोस् र परिवर्तन भइसके पछाडि मात्र चुनावी एजेन्डा र रणनीति अगाडि बढाउनुहोस्। हामीले सङ्घीयता बलिदानी मार्फत मात्र ल्याएको हो। सङ्घीयतामा कुनै किसिमको यदि आँच आयो भने भोलि यो देश अझ भुइँचालो बेहोर्नुपर्छ, भुइँचालोमा जान्छ र तपाईँको गर्दन समातेर हामी धरतीमा ल्याउने हामी यहाँबाट तपाईँलाई चेतावनी दिँदैछौँ। सबभन्दा पहिला यो कुनै पनि देशमा परिवर्तनको निम्ति हरेक प्रदेशका हरेक भूभागका जनताहरू अग्रपन्थीमा रहेर सहभागी भएका छन्। त्यस्तै म मधेसी जनताको हैसियतले र नेपाली जनताको हैसियतले र तमाम नेपाली नागरिकको हैसियतले तपाईँहरूमा चेतावनी दिँदैछु। हामी हिजो पनि अग्रपन्थीमा आन्दोलनमा सहभागी थिए र आज पनि छौँ। यदि हाम्रो मागले सम्बोधन भएन भने र तत्काल चुनावी प्रक्रिया रोकिएन भने हामी भोलि तपाईँको राजीनामाको निम्ति र तपाईँले यो धरतीमा घिसार्नको निम्ति तात्पर्य छौँ र यसको परिणाम तपाईँहरूले यो दीपावली र छठपछि ठुलो सङ्ख्यामा र ठुलो क्षतिमा तपाईँहरूले बेहोर्नुपर्छ, महसुस गर्नुहोला। त्यसैले समयमा ख्याल होस्। यतिकै भन्दै आजको पत्रकार सम्मेलनमा सहभागी हुनुभएका सम्पूर्ण साथीहरूलाई धन्यवाद ज्ञापन गर्दै आजको कार्यक्रम यहीँ समापन भएको घोषणा गर्दछु। धन्यवाद।